नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, नेपालका लागि नेपाली अभियानका एक अभियन्ता पनि। समग्रमा आज म उहाँसँग वरिष्ठ अधिवक्ता र नेपाली राजनीति, नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रमलाई नजिकबाट नियाली पनि रहनुभएका व्यक्ति भएका कारण पछिल्लो राजनीतिक अवस्था, संसदीय आचरण र अभ्यासका कुरा पनि आएका छन्। हाम्रो नेपाली समाज जुन ढङ्गको छ, 21औं सदीमा आइपुग्दा नेपाली युवा पुस्ता जे चाहन्छन् यसलाई सम्बोधन गर्ने, त्यो ल्याकत राख्ने नेपालको राजनीतिक नेतृत्व र जुन खालको सिस्टम छ यो थेगिने अवस्थातर्फ उन्मुख छ कि कतातर्फ जाला, केही विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद जीवरामजी, धेरै धेरै धन्यवाद।
अब म प्रारम्भ कहाँबाट गर्न चाहेँ भने
हजुर
नेपालले प्रजातान्त्रिक अभ्यास अर्थात् दलीय प्रतिस्पर्धात्मक अभ्यास गरेको निकै लामो भएछ, झन्डै झन्डै 40 वर्ष। यसकारण मैले भनेको 7 सालदेखि 17 सालसम्म दलीय प्रतिस्पर्धा, 46देखि यहाँसम्म आइपुग्दा झन्डै झन्डै 30 वर्षको गर्दा त्यो 40 वर्षको हामीले संसदीय अभ्यास अर्थात् प्रजातान्त्रिक अभ्यास गरेछौँ।
हजुर हजुर, राइट, गऱ्यौँ।
यहाँसम्म आइपुग्दा त्यसका मूल दुई ठुला पार्टी काङ्ग्रेस र कम्युनिस्ट, एकले अर्कालाई गैर प्रजातान्त्रिक, असंसदीय, यो कम्युनिस्ट भएको कारण यो यसै पनि प्रजातन्त्र विरोधी, असंसदीय, यसमा महत्त्व राख्दैन, यसले मान्दैन, स्वीकार्दैन भन्ने काङ्ग्रेस यस्तो विश्वास गर्छ।
कम्युनिस्ट, राइट, हजुर, राइट,
कम्युनिस्टहरू तिमीहरू त प्रजातन्त्रवादी हौ, यसपटक उनीहरू सरकारमा भएका कारण काङ्ग्रेस जुन चरित्र देखाइरहेको छ यो असंसदीय छ, अप्रजातान्त्रिक छ भन्छ, कम्युनिस्ट यसो भन्छ।
हजुर
यो संसदमा देखा परेको अहिले संसद अवरुद्ध छ।
हजुर हजुर
काङ्ग्रेस चिकित्सा शिक्षा विधेयक र गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नामको अस्पताललाई आफ्नो पहिचानसँग जोडेर यसरी हामी चल्न दिँदैनौँ, जबरजस्ती पेल्छ भने भन्ने काङ्ग्रेसको दृष्टिकोण त्यस्तो राख्छ।
हजुर हजुर हजुर
अब यो संसदमा देखा परेको यो
हजुर हजुर,
अभ्यासको क्रममा यो देखा परेको चरित्रलाई कसरी बुझिनुपर्छ, यहीँबाट सुरु गरेँ। यसपछि म अनेकौं दृष्टान्तहरू, धेरै विषय उठान गर्छु, कृपया।
हस् हस्। यहाँले गम्भीर सवाल राख्नुभयो। हामीले पूर्णतः नकारात्मक दृष्टिकोण पनि राख्न हुँदैन। 40 वर्षको जुन अभ्यास छ यो आफैमा सानो अभ्यास होइन, लामो अभ्यास हो। यो बेलामा हामीले थुप्रै कुरा सिकिसक्नु पर्थ्यो। किन यो महत्त्वपूर्ण छ 40 वर्ष भने संसद भनेको मुलुकको हाइएस्ट पोलिसी मेकिङ इन्स्टिट्युसन हो, जसले मुलुकका महत्त्वपूर्ण नीतिहरू बनाउँछ, त्यसलाई एउटा लेजिस्लेटिभ प्रोसेसमा विधायकी प्रक्रियामा लिएर गएर कानुन बनाउँछ र जसको आधारमा मुलुक शासित हुन्छ। त्यसैले संसदमा जाने व्यक्तिहरूको बारेमा के अनुमान गरिन्छ भने उनीहरू आफ्नो विषयका विद्वान हुन्छन्, नागरिकहरूबाट समर्थित व्यक्तिहरू हुन्छन्, मुलुकप्रति संवेदनशील र सचेत हुन्छन् र त्यो हाइएस्ट लेभलको पोलिसी मेकिङ बडीको डेकोरम मेन्टेन गर्न सक्ने क्षमता र इन्टिग्रिटी हुन्छ भन्ने कुरो विश्वास गरिन्छ। यति विश्वास हुँदाहुँदै पनि सानातिना कुराहरू कमी कमजोरीहरू मुलुकमा या अन्य दुनियाँका अन्य डेमोक्रेटिक कन्ट्रिजहरूमा पनि देखिएका छन्। तर हाम्रोमा के देखियो भने एउटा गजबको प्रवृत्ति के देखियो भने आफू पावरमा भइसके पछाडि मैले जे गरे पनि हुन्छ, मैले संविधानलाई पनि बङ्ग्याए हुन्छ, संविधानलाई इग्नोर गरे पनि हुन्छ, कानुन नमाने पनि हुन्छ, या कानुन मैले जसरी बनाउने त्यही नै कानुन हो भन्ने एक किसिमको दम्भ सत्तामा बस्नेहरू। आखिर पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्टमा सरकारमा जो बस्छ उसको पार्लियामेन्टमा विश्वास हुन्छ र पार्लियामेन्टमा जबसम्म विश्वास हुन्छ त्यो पार्लियामेन्टको विश्वासलाई कुनै न कुनै रूपमा आफ्नो राजनीतिक आग्रह र पूर्वाग्रहको रूपमा चाहिँ दुरुपयोग गर्ने अथवा त्यही एजेन्डालाई पारित गराउने, त्यसलाई एक किसिमको दुरुपयोग नै भनिन्छ। त्यो काम देखियो। त्यो काङ्ग्रेस सत्तामा हुँदाखेरि होस् या जुनसुकै नामका कम्युनिस्टहरू सत्तामा हुँदाखेरि होस्, कुनै न कुनै किसिमको दुरुपयोग देखियो। अर्थात् छोटकरीमा भन्दाखेरि संसदको जुन गरिमा र मर्यादा छ त्यो गरिमा र मर्यादा राख्ने कामहरू चाहिँ धेरै हदसम्म कहिलेकाहीँ प्रश्नवाचक रूपमा आएका छन्। यो राम्रो सङ्केत होइन। 40 वर्षको अभ्यासमा हामीले एउटा म्याच्योर डेमोक्रेसी, कम्तीमा नि संसदभित्र चाहिँ म्याच्योर एउटा बिहेभियरहरू, एक्टिभिटिजहरू हुनुपर्थ्यो। त्यो सिस्टम चाहिँ बाहिरका मान्छेले, नागरिकले देख्दाखेरि ए हाम्रा पार्लियामेन्टेरियनहरूले एउटा म्याच्योर बिहेभियर देखाए है भन्ने कुरा नागरिकले महसुस गर्न सक्नु पर्थ्यो। त्यो कुरा भइराखेको छैन, जुन दुःखदायक छ।
विगत हेर्दा कस्तो देखिन्छ भने जो एकले अर्कालाई आक्षेप लगाउँछन् नि, तत्कालीन नेकपा एमाले झन्डै झन्डै 2 महिना संसद अवरुद्ध गरेको त्यस्तो इतिहास पनि रहेछ।
हजुर हजुर,
तत्कालीन सांसद गोल्छे सार्की, सायद उहाँ राष्ट्रिय सभा सदस्य हुनुहुन्थ्यो, रामचन्द्र पौडेललाई गाला चड्काएको, जुत्ता हानेको यस्ता विषयहरू पनि छ।
हो, उदाहरणहरू छन्। हजुर
अनि तत्कालीन माओवादी, प्रचण्ड नेतृत्वको माओवादीले सुरेन्द्र पाण्डे तत्कालीन एमालेको अर्थमन्त्रीको हैसियतले बजेट प्रस्तुत गर्ने क्रममा त्यो बजेट प्रस्तुत गर्न लगिएको त्यो ब्याग, ब्रिफकेसलाई खोसेर तोडफोड गरेको अथवा उहाँमाथि धक्कम धक्का गरेको यस्तो पनि छ।
हजुर, ब्रिफकेस।
जनार्दन शर्मा लगायत कतिपय मानिसले संसदमा माओवादी, तत्कालीन माओवादीले
हजुर,
तोडफोड गरेको, घाइते भएको यस्तो पनि उदाहरण छ। काङ्ग्रेस अहिले यो रूपमा छ।
हो,
कम्युनिस्ट के भन्दैछ भने संसदीय सर्वोच्चतालाई स्वीकार बाबा, जसले जो कम्युनिस्ट जुन कुरामा विश्वास गर्छ, यो कुकुरको बोकाको टाउको देखाएर कुकुरको मासु बेचिने ठाउँ हो संसद भन्ने त्यस्तो विश्वास उनीहरू गर्छन् भन्छ।
हजुर हजुर, हजुर हजुर,
त्यो कुरा बारम्बार भन्ने पनि गर्थे। संसदीय सर्वोच्चता कि संवैधानिक सर्वोच्चता यो अहिलेको पछिल्लो सिस्टममा, व्यवस्थामा भन्ने यो पनि एउटा बहसको विषय छ।
हजुर हजुर हजुर।
यो विषयलाई चाहिँ कसरी हेर्ने?
जहाँ लिखित संविधान हुन्छ त्यो लिखित संविधान भएको मुलुकहरूमा संवैधानिक सर्वोच्चता हुन्छ। अर्थात् मुलुकका सम्पूर्ण निकायहरू, त्यो कार्यपालिका होस्, विधायिका होस्, न्यायपालिका होस्, अन्य संवैधानिक अङ्गहरू हुन्, जुनसुकै इन्स्टिट्युसन, जुनसुकै निकाय पनि त्यो संविधानले दिएको अधिकार क्षेत्रभित्र मात्रै बस्छ। संविधानभन्दा माथि कसैको पनि अधिकार हुँदैन। इभन त्यहाँ राज संस्था नै हुँदाखेरि पनि, कन्स्टिट्युसनभित्र राज संस्था हुँदाखेरि पनि राज संस्थाको सर्वोच्चता नभएर संवैधानिक सर्वोच्चता नै हुन्छ। हामीले अपनाएको प्रणाली चाहिँ संवैधानिक सर्वोच्चता हो। तर कहिलेकाहीँ पार्लियामेन्टमा उहाँहरू यो संवैधानिक सर्वोच्चता हो, संवैधानिक सर्वोच्चतालाई मान्नुपर्छ। अहिले डाक्टर गोविन्द केसीको इस्युमा पनि उहाँहरूले त्यही कुरा भनिरहनु भएको छ, जुन कुरा पूर्णतः गलत हो। अर्कोतिर उहाँहरू के पनि भन्नुहुन्छ भने यो चाहिँ पार्लियामेन्ट चाहिँ सभरेन छ है, सार्वभौम सत्ता सम्पन्न पार्लियामेन्ट हो भनेर भन्नुहुन्छ। त्यो पनि गलत हो। हाम्रो संविधानले स्पष्ट रूपमा के कुरा लेखेको छ भने नेपाली नागरिक नै सार्वभौम सत्ता सम्पन्न व्यक्तिहरू हुन् भनेर भनेको छ। हुन त त्यहाँ जनता भन्ने शब्द छ, त्यो जनता भन्ने शब्दसँग मेरो चाहिँ असहमति छ व्यक्तिगत रूपमा, तर त्यो जनतालाई म नागरिक भनेर बुझ्छु र नेपाली नागरिकहरू नै सभरेन छन्। त्यसैले न संसद, यो संसद सभरेन हो, न यो संसद सुप्रिम हो। यो संसदका सर्टेन प्रिभिलेजेसहरू छन्। प्रिभिलेजेस भनेको उसले आफ्नो कार्यविधि पुरा गरेर, आफ्नो प्रक्रिया पुरा गरेर काम गर्न पाउनुपर्छ, त्यसलाई संसदीय पार्लियामेन्ट्री प्रिभिलेज भनिन्छ। तर समस्या कहाँनिर छ भने जब उहाँहरूका स्वार्थसँग सम्बन्धित विधेयकहरू हुन्छन्, त्यो ऐन बनाउनु पर्यो भने उहाँहरू एकै दिनमा प्रस्ताव पेस गर्नुहुन्छ, विधेयक पेस गर्नुहुन्छ, एकै दिनमा बन्छ। उहाँहरू फास्ट ट्र्याकमा जानुहुन्छ, इभन छलफल पनि हुँदैन। उहाँहरूका तलब बढाउनु पर्यो, सुविधा बढाउनु पर्यो, भत्ता बढाउनु पर्यो, जहाँ आर्थिक स्वार्थ जोडिएको छ या उहाँहरूको स्वार्थ जोडिएको छ, यस्ता कुरामा त्यो काङ्ग्रेस होस् या त्यो कम्युनिस्ट होस्, सबै एकै ठाउँमा छन्। उहाँहरूको खाने भुँडी चाहिँ एउटै छ। एकातिर यस्तो अवस्था देखिन्छ। अर्कोतिर के देखिन्छ भने गम्भीर राष्ट्रिय महत्त्वका मुद्दाहरूमा त्यहाँभित्र गम्भीरतापूर्वक छलफलै नहुने, आग्रह र पूर्वाग्रहमा काम हुने। मैले अघि पनि यहाँलाई निवेदन गरेँ कि पार्लियामेन्ट भनेको हाइएस्ट पोलिसी मेकिङ इन्स्टिट्युसन हो। त्यसले पोलिसी बनाउँदाखेरि पोलिसी बनाउने कुरा भनेको प्रत्येक पोलिसीका अल्टरनेटिभ्सहरू हुन्छन्। के कुरा ठिक के कुरा बेठिक भन्ने कुरो सोसल साइन्समा त्यति सजिलै भन्न सकिँदैन। तर कसरी त्यसलाई पत्ता लगाउन सकिन्छ भने कुनै पनि विषय जब आउँछ त्यसका राम्रा पक्षहरू के हुन्, त्यसका स्ट्रेन्थहरू के हुन्, त्यसका कमी कमजोरीहरू के हुन्, त्यसको समग्रमा विश्लेषण गरिनुपर्छ। त्यसले कुनै कानुन बनाउँदा या कुनै पोलिसी मेकिङ बडीले त्यसका प्रत्येक दफा उपदफाहरूको विषयमा विहङ्गम छलफल गर्ने, त्यो पनि रिटर्न रूपमा त्यसको एक्सप्लानेसन गर्नुपर्छ। यस्ता कामहरू हाम्रोमा भएनन्। इभन संविधान बनाउँदाखेरि नै यो संविधानको संवैधानिक दस्तावेज, जसलाई एउटा कन्स्टिट्युसनल डिबेट डकुमेन्ट भनिन्छ, संविधानको बारेमा भएका छलफलका दस्तावेज, त्यसले के देखाउँछ भने संविधान त के परिकल्पना गरिन्छ भने यो त सदियौँसम्म चल्छ, एउटा संविधान डेमोक्रेटिक कन्स्टिट्युसन बनिसके पछाडि। तर त्यो संविधान बनाउँदाको राजनीतिक परिवेश कस्तो थियो, कसका धारणाहरू कस्ता थिए, कुन धारा किन ल्याइयो, त्यसको व्यवस्था किन उपचित छ, यी सम्पूर्ण कुराहरूमा छलफल भएर त्यसलाई लिखित रूपमा राखिन्छ। हाम्रोमा त इभन संविधान बनाउँदा पनि कन्स्टिट्युसन डिबेट डकुमेन्ट नै बनाइएन। अब यो संविधान जसरी बनाइयो यहाँलाई थाहा छ कि हतार हतारमा त्यहाँ पनि फास्ट ट्र्याकमा लगेर प्रोसेसलाई चाहिँ स्थगन गरेर संविधान यसरी बन्दैन थियो। इभन उहाँहरूले व्हिप जारी गर्नुभयो, संविधान बनाउने कुरामा व्हिप जारी हुँदैन। अब उहाँहरू कानुन बनाउने क्रममा पनि त्यही किसिमको आग्रह र पूर्वाग्रह देखाउनुहुन्छ। यदि उहाँहरूका स्वार्थ जोडिएका छन् भने त्यहाँ कुनै प्रक्रियाले छेक्दैन। इभन म यहाँलाई एक दुईवटा सानो उदाहरण दिन्छु कि केही समय अगाडि पत्र पत्रिकामा आयो कि कृष्णबहादुर महरा जो अहिलेको सभामुख हुनुहुन्छ, उहाँले भन्नुभयो कि रेशम चौधरीलाई पार्लियामेन्टमा ल्याएर शपथ खुवाउनका लागि प्रधानमन्त्रीले निर्देशन दिनुभएकाले गरिएको हो भनेर भन्नुभयो।
कृपया कृपया।
अब प्रधानमन्त्री यस्तो विषयमा निर्देशन दिन सक्ने पोजिसन बनाउने, अन टप अफ that संसदको एउटा संसदीय समितिले वाइट बडीको बारेमा अध्ययन गर्यो, त्यो उपसमितिले रिपोर्ट पनि दियो। त्यो रिपोर्ट मैले पनि पढेँ, हामी सबैले पढ्यौँ। वास्तवमा धेरै राम्रो रिपोर्ट आएको छ, तथ्यगत राम्रो विश्लेषण भएको छ। त्यो रिपोर्टले केही एकजना मन्त्री र एकजना सचिव समेतलाई दोषी ठहर गर्यो। त्यो दोषी ठहर गरिसके पछाडि यही मन्त्रीको, यही अहिलेको क्याबिनेटको सञ्चार मन्त्रीले के भन्नुभयो, संसदीय समितिले दोषी ठहर गर्दैमा हामीले कारवाही गर्नु पर्दैन, हामी कारवाही गर्दैनौँ उहाँहरूलाई भन्नुभयो। एउटा डेमोक्रेटिक सिस्टमभित्र, डेमोक्रेटिक गभर्नेन्समा यस्तो परिकल्पना पनि गरिँदैन। उहाँले भन्नुपर्ने कुरा त के थियो भने दोषी देखेका व्यक्तिहरूलाई सरकारले कारवाही गर्नेछ, त्यो कुरा नागरिकलाई विश्वस्त तुल्याउनु पर्थ्यो। त्यति मात्रै भएन, खड्गप्रसाद ओलीले के गर्नुभयो भने, जो प्रधानमन्त्री हुनुहुन्छ, कि यो मेरो मन्त्री र सचिवलाई चाहिँ दोषी ठहर नगर, उनीहरूलाई नैतिक जिम्मेवारी मात्रै दिलाउने काम गर भनेर त्यहाँभित्र उहाँले एक किसिमको हस्तक्षेपै गर्नुभयो। त्यो कुरा सही भयो। तर अहिलेको म अलिकति कन्टेक्समा आउँ, डाक्टर गोविन्द केसीसँग सम्बन्धित जुन विषय छ, अहिले जुन चिकित्सा शिक्षा विधेयक पार्लियामेन्टमा विचाराधीन छ, अब उहाँहरूको अहिले रिसेन्ट मैले आजको न्युजहरूमा मैले के सुनिरहेको छु भने भोलि चाहिँ मन्त्रीले बोल्न नपाए पनि, बोल्न नदिए पनि मन्त्री जहाँ उभिनुहुन्छ त्यहीँबाट प्रस्ताव राखेर पास गर्ने, इभन उहाँहरू छलफल गर्न पनि नदिने, मन्त्रीले गएर त्यसको एक्सप्लानेसन पनि गर्न नपर्ने भन्ने किसिमले जबरजस्त उहाँहरू पास गर्ने पक्षमा हुनुहुन्छ। उहाँहरूसँग 2/3 मेजोरिटी छ, उहाँहरूले चाहनु भने पास गर्नुहुन्छ, त्यो कुरा त अन्डरस्टुड छ। तर प्रक्रिया त पुरा गर्नु पर्यो नि। एउटा पार्लियामेन्ट गभर्मेन्ट भनेको चाहिँ अकाउन्टेबल हुनुपर्छ। उसले प्रक्रियामा, डेमोक्रेसी भनेकै के हो भने प्रक्रिया मात्रै हो, अरू के पनि होइन। डेमोक्रेसी र अटोक्रेसीको बिचको फरक के हो भने अटोक्रेसीले पनि राम्रो परिणाम ल्याउन सक्छ। चाइनालाई हेरौँ, चाइना डेमोक्रेटिक कन्ट्री होइन, तर त्यहाँको जिडिपीलाई हेरौँ, मान्छेहरूको लिभिङ स्ट्यान्डर्डलाई हेरौँ, त्यहाँको इकोनोमिक ग्रोथलाई हेरौँ, या इभन कोरियाको पाक चुङ-हेलाई हेरौँ, या सिङ्गापुरको ली कुआन युलाई हेरौँ, डेमोक्रेटिक कन्ट्री नहुँदा हुँदै पनि धेरै परिणामहरू, राम्रा परिणाम पनि आएका छन् इकोनोमिक फ्रन्टमा। तर डेमोक्रेसी र अटोक्रेसीको बिचको फरक के हो भने अटोक्रेसीले प्रक्रियामाथि विश्वास गर्दैन, डेमोक्रेसीले प्रक्रियामा विश्वास गर्छ। र त्यो प्रक्रिया चाहिँ कस्तो हुन्छ भने सबैको लागि समान हुन्छ, इक्वल हुन्छ, ट्रान्सपरेन्ट हुन्छ र पिपलहरूको त्यसमा ओन हुन्छ, पिपलहरूले ओन गर्छन् त्यो प्रक्रियालाई। ए यो प्रक्रिया भनेको चाहिँ ट्रान्सपरेन्ट छ, मैले पनि ओन गर्छु भन्ने फिलिङ हुन्छ। तर हाम्रोमा प्रक्रिया नै ट्रान्सपरेन्ट नभएर डेमोक्रेटिक प्रोसेसमै नजाने, आफूलाई जे कुरा लाग्छ त्यो कुरा चाहिँ नि ध्रुव सत्य हुने, त्यसमा छलफल, त्यसका विकल्पहरू नै नखोजिने, यस्तो किसिमको प्रवृत्तिलाई इन्टलरेन्ट प्रवृत्ति भनिन्छ। जहाँ इन्टलरेन्स हुन्छ र अटोक्रेसी बढ्छ, डेमोक्रेसीबाट इलेक्टेड भएका गभर्मेन्टहरू पनि अटोक्रेट बनेका थुप्रै उदाहरणहरू छन्। र अहिलेको हाम्रो सरकार चाहिँ इलेक्टेड भए पनि अटोक्रेटिक बनिरहेको गभर्मेन्ट हो। यसरी यो सरकारमा टलरेन्स नै छैन, संयमता छैन, उसले विवेक गुमाइसकेको छ, उसले पोलिसिसहरूमा छलफलै गर्दैन, विकल्प नै खोज्दैन र आफूलाई जे लाग्छ त्यो मात्रै ठिक ठान्छ। यो भनेको कम्प्लिटली अटोक्रेटिक प्रवृत्ति हो। यस्तो अटोक्रेटिक प्रवृत्ति र डेमोक्रेसी सँगसँगै जान सक्दैनन्।
यसैसँग जोडिएको केपी शर्मा ओलीको ठाउँबाट म एउटा विषय उठान गर्छु यहाँलाई।
हजुर प्लिज।
जनमत जस्तो केपी ओलीले विषय भन्न सक्छन् नि, मलाई 5 वर्षको लागि जनताको म्यान्डेट छ, ए बाबा म जे चाहन्छु मैले फ्रिली काम गर्न नपाउने, भोलि मलाई मैले गरेको काम जनताको पक्षमा देशको पक्षमा भएनछ भने मलाई 5 वर्षपछि जनताले धुत्कार्न सक्छन्, मलाई यसरी बाँध्न खोज्ने भन्ने विषय बहुमतको विषयसँग जोडेर उहाँले उठान गर्नुहुने के भन्ने?
हजुर अब बहुमत प्राप्त सरकारलाई उसको टेन्योरभरि काम गर्न दिनुपर्छ, त्यो कुरामा विवाद छैन। तर यसको अर्थ यो होइन कि मैले पिपलबाट एकचोटि भोट लिएर म्यान्डेट पाएँ, अब मैले जे गरे पनि हुन्छ भन्ने होइन। त्यो म्यान्डेट चाहिँ each and every day, each and every minute त्यो कन्स्टिट्युसनल हुनुपर्छ, त्यो जस्टिफिएबल हुनैपर्छ, त्यो लिगल सिस्टमभित्र बस्नैपर्छ, त्यसले रिजन दिनैपर्छ। त्यसैले हामीले के भन्छौँ भने इलेक्टेड हुनु मात्रै पर्याप्त होइन। डेमोक्रेसीमा इलेक्सन डेमोक्रेसीको कोर पार्ट हो, तर इलेक्सन मात्रै पर्याप्त छैन। त्यसैले हामीले सरकार अकाउन्टेबल हुनुपर्छ भनेर भन्छौँ, सरकारका क्रियाकलापहरू पारदर्शी हुनुपर्छ भनेर भन्छौँ, पोलिसी बनाउँदाखेरि विकल्पहरू खोज्नुपर्छ र बेस्ट विकल्प के हो भन्ने कुरा सरकारले नागरिकलाई भन्न सक्नुपर्छ, त्यो तर्कसङ्गत रूपमा भन्न सक्नुपर्छ, जबरजस्त होइन। यी कुराहरू भएनन् भने नै इलेक्टेड गभर्मेन्ट के हुने, अटोक्राट हुने हो। त्यसैले उहाँहरूलाई 5 वर्ष शासन गर्ने अधिकार छ, तर त्यो अधिकार इलेक्सनबाट आएको लेजिटिमेसीले मात्रै पर्याप्त हुँदैन। प्रत्येक दिन उहाँहरू कन्स्टिट्युसनभित्र बस्न सक्नुपर्छ, पब्लिक कन्फिडेन्स लिन सक्नुपर्छ र यदि पिपलको विश्वास लिन सक्नु भएन र यही किसिमले उहाँहरूले शासन गर्नुभयो भने भोलि पब्लिक रिजेन्टमेन्ट अहिले जसरी बढिराखेको छ त्यो पब्लिक रिजेन्टमेन्ट विद्रोहमा पनि जान सक्छ।
सचेत हुनुपर्ने रहेछ अन्यथा।
हो,
अब यसैसँग जोडिएको विश्वमा देखिएको अलिकति केही तस्बिर म यहाँलाई प्रस्तुत गर्न चाहन्छु।
प्लिज।
फ्रान्समा नयाँ खाले मानिस, त्यहाँ राष्ट्रपति हुनु म्याक्रोन, त्यत्रो जनअनुमोदित, एक वर्षमा त्यहाँको जनमत उल्टिन उल्टिन लागेको जस्तो त्यो देखिन्छ, लाखौँ हजारौँ मानिस सडकमा।
हजुर,
एक श्रीलङ्कामा जो संसदीय प्र्याक्टिस, उनीहरू संसदीय व्यवस्थालाई नै अर्थात् त्यहाँ एउटा डेमोक्रेसी छ, त्यहाँ पनि सांसदले धुलो खुर्सानी लिएर संसदभित्र प्रवेश गरेको यो विषय आउने गर्छ।
राइट राइट, छन्,
भारतमा पनि कतिपटक धक्कम धक्का मुक्कामुक्की भएको, त्यस्तै जहाँ जनताबाट निर्वाचित मानिसहरू, केन्या, कतिपय ताइवानको पनि घटना छ, कोरियाका पनि विषयहरू उठ्ने गर्छ, टर्कीमा त हप्तै पछि त्यहाँ कुटाकुट हुँदो रहेछ, अफ्रिकामा पनि त्यस्तो देखा पर्छ बारम्बार बारम्बार।
हुन्छ, हजुर हजुर, हो हो हो,
जुन संसदीय अर्थात् प्रजातान्त्रिक अभ्यासको क्रममा देखा परेका यी तस्बिर र त्यसको नतिजा जनतालाई प्राप्त नभएको यो विगतदेखि वर्तमानसँगको घटनाक्रम हेर्दा कतै यो संसदीय व्यवस्था या प्रजातन्त्रसँग जसरी जोडेर हेर्ने गरिन्छ यो असफलताको दिशातर्फ उन्मुख हुँदैछ भन्ने अर्थ लगाउने केही आधारहरू बन्न सक्छ?
हजुर, प्रशस्त आधारहरू छन्। अहिले ग्लोबल्ली, नेपालमा मात्रै होइन, अन्त नेपालमा त यहाँले जुन उदाहरण दिनुभयो, नेपालमा त पेस्तोलै लिएर संसदभित्र गएका पनि छन्, कुर्सी भाँचाभाँच गरेका छन्, तोडफोड भएका छन्, मान्छे घाइते भएका छन्। अब त्यही आफ्नो ठाउँमा छ। तर अहिले मेजर कुरा यहाँले जे उठाउनुभयो कि ग्लोबल्ली एउटा डेमोक्रेसीमाथिको डिस्कन्टेन्ट आयो। हाम्रोमा भन्दा युरोपमा यो डिस्कन्टेन्ट चर्को छ। किन यो डिस्कन्टेन्ट आयो हामीले बुझ्न एकदमै जरुरी छ। त्यो डिस्कन्टेन्ट दुई तिनवटा कारणले आयो। एउटा कुरा, जब दलहरू इलेक्टेड भए, इलेक्टेड भएपछि पावरमा जाने दलहरूले आफ्नो स्वार्थभन्दा अरू केही पनि हेरेनन् र पिपलप्रति अकाउन्टेबल बनेनन्, नागरिकहरूको हितमा काम गर्न सकेनन्। एउटा फ्याक्टर यो र दोस्रो फ्याक्टर, हाम्रा जस्ता गरिब मुलुकहरूमा, खास गरिकन अफ्रिकन कन्ट्रिजहरू या हाम्रा जस्ता गरिब मुलुकहरूमा एकदमै बेसी करप्सन। पावरमा जाने व्यक्तिहरू एउटा सर्टेन राजनीतिक ऐतिहासिक क्रममा आन्दोलन गर्छन्, पार्टी खोल्छन्, हतियार बोक्छन्, विभिन्न किसिमले सत्तामा आउँछन्। ती व्यक्तिहरू मूलत एउटा आर्थिक रूपमा चाहिँ विपन्न परिवारबाट या गरिब परिवारबाट, सामान्य परिवारबाट आएका हुन्छन्, तर सत्तामा गइसके पछाडि मिलियनर बिलियनियर बन्छन्। के त्यस्तो मिरेकल छ कि हिजो चप्पल लाउन नसक्ने मान्छेहरू आज बिलियनियर हुन्छन्? त्यो त यो यसमा
त्यसै बुझ्न सकिन्छ कि के कसरी आयो होला भन्ने, कसरी
कुनै प्रमाणै चाहिँदैन। त्यसैले मैले लास्ट टाइम यहाँकै प्रोग्राममा मैले भनेको थिएँ, कुनै दिन म या म जस्ता व्यक्तिहरूको हातमा सत्ता आयो भने हामी यस्ता सम्पूर्ण व्यक्तिहरूमाथि कानुनी रूपमा कारवाही गर्छौँ र यस्ता व्यक्तिहरू जेलमा हुनेछन्। यो जरुरी छ। त्यसैले करप्सनले दोस्रो डिस्कन्टेन्ट सिर्जना गर्यो। तेस्रो डिस्कन्टेन्ट, पोलिटिकल पार्टिजहरू चाहिँ प्राइभेट कम्पनी जस्ता भए। प्राइभेट कम्पनीको चरित्र कस्तो भने हजुरको प्राइभेट कम्पनी खोलेपछि हजुरलाई जो जो मान्छे मनपर्छ त्यसलाई मात्रै राखे हुन्छ।
हजुरको श्रीमतीलाई सेयर दिन मन लाग्यो दिए भयो, छोरालाई मन लाग्यो दिए भयो, हजुरको इच्छामा त्यो चल्छ। हाम्रो संसद पनि अहिले हेरौँ 87 जोडी त संसदमा छन्। आफ्ना भाइ भतिजा श्रीमती अब इन्क्लुजनका नाममा आफ्नो परिवार आफ्ना नातागोताका मान्छेलाई संसदमा लाने काम भयो। त्यसैले सिस्टमलाई नै, डेमोक्रेटिक सिस्टमलाई नै स्पोइल गर्ने काम पोलिटिकल पार्टी र यसका नेताहरूले गरे। अब यी मैले जुन तिनवटा कारण भने योभन्दा अरू पनि कारणहरू छन्, तर यी कारणहरू अहिलेका हाम्रा संवेदनशील कारणहरू हुन्। यसले मानिसहरूमा अहिले के भएको छ भने डेमोक्रेसीमाथिको रिजेन्टमेन्ट होइन कि डेमोक्रेसीलाई यस्ता किसिमका एक्टरहरूले चाहिँ नि स्पोइल गरे, डेमोक्रेसीको नाममा आफ्नो स्वार्थ पूर्ति गरे। त्यसै यस्ता व्यक्तिहरू एक दिन पनि एक मिनट पनि अब शासन सत्तामा बस्नु हुँदैन भन्ने मान्छेहरूको रिजेन्टमेन्ट हो। तर इलेक्टेड गभर्मेन्टलाई हटाउन त सकिँदैन, त्यसको प्रक्रिया त इलेक्सनमै जानु पर्यो या यति ठुलो पब्लिक रिजेन्टमेन्ट हुनु पर्यो, त्यो विद्रोहमा आउनु पर्यो।
अहिलेसम्म देखिएको जुन गतिविधि हेर्दा एक्टमा यसरी मुलुक चल्न सक्दैन, जुन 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 तहका जुन खालका मानिसले नेतृत्व गरिरहेका छन् यिनले मुलुक चलाउन सक्दैनन् भन्ने अर्थ लाग्यो कि।
हजुर हजुर, त्यसमा विवादै छैन, सक्दैनन्।
अब के हुन्छ के त तपाईँको, किन तपाईँले एउटा नेपालका लागि नेपाली भनेर एउटा अभियान पनि प्रारम्भ गर्नुभएको रहेछ, हुन्छ कि कता जान्छ?
हो हो। अब मैले देखेको दुईटा मात्रै विकल्प छन् हामीसँग। एउटा विकल्प के हो भने अहिलेको हाम्रो नेतृत्ववर्गले हाम्रो नेपालको आफ्नो जुन परम्परा छ, जुन हाम्रो आफ्नो आइडेन्टिटी छ, हाम्रो जुन विरासत छ, त्यसलाई समाप्त पार्ने काम गर्यो एकातिर। जस्तो भनौँ हाम्रो माटोका, हाम्रो सोइलका प्रोडक्टहरू के हुन् त? यो धरतीले, हाम्रो माटोले उपज गरेका कुरा के हुन्? बुद्ध धर्म, हिन्दू धर्म, परम्परा, संस्कृति, मुन्दुम, किराँत, यस्ता थुप्रै संस्कृति र धर्महरू छन्। तर अहिले यी सम्पूर्ण धर्महरूलाई चाहिँ ओझेलमा पार्ने र मुलुकलाई क्रिस्चियनिटीमा लिएर जाने काम स्वयं सरकार कटिबद्ध भएर लागेको छ र प्रधानमन्त्री जस्तो व्यक्ति एउटा क्रिस्चियन सम्मेलनमा 4-4 दिनसम्म होटलमा पुरै बस्नु भएको छ, जुन एकदमै अशोभनीय हो। एउटा डेमोक्रेटिक कन्ट्रीमा यस्तो काम गर्ने प्रधानमन्त्रीले वास्तवमा राजीनामा दिनुपर्छ, उहाँसँग कुनै पोलिटिकल मोरालिटी नै छैन। यसले के देखाउँछ भने अघि यहाँले पनि भन्नुभयो र अहिलेको समाजको मैले बुझेसम्मको कन्क्लुजन के हो भने यो प्रवृत्तिले अब मुलुक चल्दैन। यो प्रवृत्ति केवल अहिलेको सरकारले मात्रै देखाएको होइन है, काङ्ग्रेस पनि त्यही ड्याङको मुला हो, कम्युनिस्ट पनि त्यही नै हुन्, या जोसुकै हुन्। अहिलेसम्म यो 29 इयर्ससम्म, 30 इयर्स यिनीहरूले पञ्चायत जति नै शासन गरिसके, यिनीहरू 46 पछाडिको अवस्था
46 पछिको अवस्था हेर्दा, 7 देखि 17 को हेर्दा त 40 वर्षको हाम्रो डेमोक्रेटिक चाहिँ।
7 देखि 17 त कस्तो थियो भने एकदमै स्ट्रगलको पिरियड थियो, त्यहाँ पावर स्ट्रगल भइरहेको थियो, राणाहरू पनि थिए, राजा पनि थिए, डेमोक्रेटिक पार्टी त्यो सिक्ने अवस्था, त्यसलाई म त्यति धेरै ब्लेम गर्दिनँ त्यहाँ जे भयो। तर म 46 पछाडि र अझ 63 पछाडिको कुराहरू हेरौँ। 63 पछाडि यस रूपमा व्यथिति बढ्यो र रुल अफ ल यसरी मिचिएको छ। त्यसको दृष्टान्त त दिनै पछिका पत्रिका हेऱ्यो भने दिनमा 4वटा 5वटा कुराहरू त रुल अफ ल मिचिएका कुराहरू पाइन्छ। त यसको क्लियर इन्डिकेसन के हो भने अहिलेको समस्या संविधानमा, सिस्टममा पनि केही प्रब्लम छन्। यो संविधानले, म एउटा मात्रै यहाँलाई इक्जाम्पल दिउँ कि यो संविधानभित्र बसेर अब न्यायपालिकालाई कसरी सुधार गर्ने, संस्थाहरूलाई कसरी सुधार गर्ने, प्रहरी पनि दलकै चाहिने, प्रहरी प्रमुख पनि दलकै चाहिने, न्यायाधीश पनि दलकै चाहिने, पत्रकार पनि दलकै चाहिने, मिडिया पनि दलकै, सबै दलको चाहिने।
कृपया,
दल ठुलो कि मुलुक ठुलो? पार्लियामेन्ट भनेको त दलीय रूपमा गए पनि त्यो मुलुकको लागि पोलिसी बनाउने कुरा, पोलिसी भनेको दलीय हुँदैन, पोलिसी बनाउने सर्टेन प्रक्रिया हुन्छ, त्यो दलभन्दा माथि हुन्छ पोलिसी। तर उहाँहरूलाई पोलिसी पनि दलको चाहिने, कानुन पनि दलको चाहिने। यो किसिमको जुन प्रवृत्ति देखा पर्यो, यो प्रवृत्ति मुलुकको लागि एकदमै हानिकारक छ र यसलाई रोक्नै पर्छ।
यो संविधानभित्र रहेर सुधार्न सकिँदैन नेपाली जनताको जीवनस्तर अर्थात् मुलुकलाई ठिक दिशातर्फ लैजान सकिन्न भन्ने
यो संविधानमा सुधार नगरिकन हुँदैन। जस्तो अहिले चोलेन्द्र शमशेर प्रधान न्यायाधीश भइसके पछाडि उहाँले केही राम्रा कामहरू गर्नुभएको छ, प्रयत्न गर्नुभएको छ।
प्रयत्न उहाँको।
एउटा नेतृत्वदायी ठाउँमा रहने व्यक्तिले राम्रो काम गरे पनि सुधार हुँदा रहेछन् भन्ने कुरा देखिन्छ। तर पोलिटिकल लेभलमा यो कहिले पनि देखिएन, कुनै इन्डिकेसन नै देखिएन। खड्गप्रसाद ओलीसँग त यति ठुलो सम्भावना थियो, उहाँलाई यो मुलुकले सधैँ हाई हाई गर्ने अवसर थियो, उहाँ एउटा राष्ट्रवादी खोलमा चुनाव जित्नुभएको व्यक्ति हो, राष्ट्रियताको नाममा।
प्रारम्भ त्यस्तो देखाउनु
प्रारम्भ त्यस्तो भयो। तर यो कुरा नबिर्स्यौँ कि कमल थापालाई उहाँले इन्डियामा पठाएर 3 बुँदे र 4 बुँदे जुन सहमति गर्न खोज्नु भएको थियो, मोदी सरकारले नमानेको। उहाँले त त्यो बेला राष्ट्रवादी अडान त उहाँसँग थिएन, तर देखियो परिस्थितिले कस्तो बनायो भने इन्डियाले नाकाबन्दी लगाइदिने अनि त्यसको अडान उहाँले गरिदिने। वास्तवमा अडान हुनुहुन्थेन। पटक पटक कमल थापालाई पठाएको हामीले रेकर्डहरू हेरौँ। यसले के देखाउँछ भने परिस्थितिले उहाँलाई राष्ट्रवादी बनाइदियो, तर त्यो झुट थियो र उहाँ वास्तवमा राष्ट्रवादी हुनुहुँदो रहेन रहेछ भन्ने कुरो त अहिलेका घटनाहरूले देखाइराखेका छन्।
सार्वजनिक हुँदैछ।
त्यसले अघि यहाँले भनेकै प्रश्नमा म जान्छु, अबको विकल्प के त भन्दाखेरि मैले देखेको दुईवटा मात्रै विकल्प छन्। एउटा विकल्प, एउटा ठुलो पब्लिक रिजेन्टमेन्टले एउटा विद्रोह लिएर आउँछ र त्यो विद्रोहले मुलुकमा नयाँ किसिमको राजनीतिक अवस्था सिर्जना गर्न सक्छ। त्यो नयाँ किसिमको राजनीतिक अवस्थामा के होला यसै भन्न सकिँदैन। मेबी भोलि एउटा पार्लियामेन्टभित्र बस्ने राजा भनेर पनि मानिसहरूले भन्न सक्छन्। किन भन्न सक्छन् भने अहिले धेरै मान्छेहरू यहाँ राजा भए, एक ठाउँमा भएको पावरलाई अहिले थुप्रो ठाउँमा लगियो। नेपालको इतिहासमा हेरौँ, कहिले पनि प्रधानमन्त्रीले नागरिकहरूलाई आह्वान गरेर पुर्जी जारी गरेर टीका लगाएको इतिहास थिएन। खड्गप्रसाद ओलीले त्यो पनि गर्नुभयो। यस्ता कुराहरू नेपाली समाजमा पच्चे छैनन्। त्यसैले मानिसहरूले एउटा विकल्प खोज्ने क्रममा त्यो ठाउँमा पनि मानिसहरू जान सक्छन्, एउटा विकल्प त्यो हुनसक्छ।
एउटा विकल्प
तर हामी सावधान के हुनुपर्छ भने नेपालको मनर्की कस्तो देखियो सधैँ भने एउटा प्रिजनभित्र राखिएको कोब्रा चाहिँ प्रिजन बाहिर आयो भने ठुङ्छ,
पिजाडाबाट बाहिर सिसाभित्र
सिसाभित्र राखिएको, उसले सधैँ डेमोक्रेसीमाथि आक्रमण गर्यो। नेपालको राजतन्त्रले लोकतन्त्रमाथि आक्रमण नगरेको भए सायद यो राजतन्त्र जाँदैन थियो। यो राजतन्त्र जानुको पछाडि स्वयं राजाकै, राजा ज्ञानेन्द्रको मूलत राज संस्थाकै ठुलो जिम्मेवारी छ। गल्ती सबैले गर्छन्, गल्तीबाट सुध्रिनुपर्छ। त्यसैले अब अहिले जुन विकल्प खोजिराखेका छन् मानिसहरूले, त्यो विकल्पको एउटा डेस्टिनेसन के हुनसक्छ भने राजा ज्ञानेन्द्रले के कुरा पब्लिकली भन्न सक्नुपर्छ भने मैले हिजो गल्ती गरेँ, तर अब म गल्ती गर्दिनँ र म संसदभित्र बस्न तयार छु र म नेपालको डेमोक्रेसीलाई प्रहार गर्ने काम मबाट कहिले पनि हुँदैन भन्ने कुराको कमिटमेन्ट गरे र त्यो कुरालाई पिपलहरूले विश्वास गरे भने र पिपलहरूले साथ दिए भने यो पोलिटिकल डिस्कोर्स चेन्ज हुन सक्छ।
एउटा विकल्प अनि
एउटा विकल्प। दोस्रो विकल्प, डेमोक्रेसीमा जहिले पनि राजनीतिक विकल्प खोज्दाखेरि इलेक्सनबाटै खोज्नुपर्छ। एउटा इलेक्टेड गभर्मेन्टलाई हठात रूपमा हटाइन हुँदैन। त्यो सरकार धेरै गलत हुन सक्छ, त्यसको विरोध गरिनुपर्छ, त्यसका रेकर्डहरू राखिनुपर्छ, तर इलेक्सनबाटै हटाइनुपर्छ। त्यसैले आउँदो इलेक्सन चाहिँ भ्रष्टाचारीहरूको विरुद्धमै केन्द्रित हुनुपर्छ।
4 वर्षपछिको कुरा भयो।
अब 3.5 वर्ष 4 वर्ष छ, अबको इलेक्सनलाई एउटा नयाँ डिस्कोर्समा लिएर जान सक्नुपर्छ। त्यो हामी जस्ता एक दुईजना मान्छेले बोलेर हुँदैन। सिङ्गो नेपाली नागरिकहरूले अब यो मुलुक मैलै बनाउनुपर्छ, मेरै पालामा बनाउनुपर्छ, मेरै जिम्मेवारी हो भन्ने कुरा बोध गर्नुपर्छ। नागरिक जबसम्म उठ्दैन तबसम्म राजनैतिक परिवर्तन या राजनीतिक सुधार हुँदैन। अहिले हामीलाई धेरै ठुलो राजनीतिक परिवर्तन चाहिएको छैन, अहिले हामीलाई ट्रान्सफर्मेसन चाहिएको छ। त्यो ट्रान्सफर्मेसन भनेको डेमोक्रेसी हामीसँग छ, यसमा केही कमी कमजोरी छन्, त्यसलाई त सुधार गर्दै जान सकिन्छ। सिस्टमिक रूपमा यो संविधानमा धेरै सुधारहरू गरिसके पछाडि हामी सिस्टमिक कुराहरू चाहिँ मिलाउन सक्छौँ। तर समस्या के हो भन्दाखेरि यी एक्टरहरूलाई नफालेसम्म सिस्टमिक सुधार पनि हुँदैन, सिस्टमिक सुधार भयो भने त्यसले काम गर्दैन। त्यसले यिनीहरूलाई फाल्नुको विकल्पै छैन। त्यो विकल्प त्यो बेला मात्रै सार्थक हुन्छ कि आउँदो इलेक्सनमा यो मुलुकलाई माया गर्ने, नेपालको लागि म एउटा नागरिक हुँ र म नेपाली भएर नेपालका समस्याहरू समाधान गर्छु भन्ने नागरिकको हैसियतमा नागरिकहरू उभिनु पर्यो। त्यसैले हामीले के भन्यो भने हामीले हाम्रो अभियानको नामलाई नेपालका लागि नेपाली भनेर दियौँ। त्यसको पछाडिको रिजन हो, हामी एकचोटि आफ्नो राजनीतिक दल, विचार, आस्थाभन्दा माथि उठौँ, मुलुकलाई सोचौँ, नेपाली भएर हेरौँ, नागरिक भएर हेरौँ, एउटा सिभिक स्टेटको लागि हामी काम गरौँ। त्यो गर्न सकिँदाखेरि यो जुन अहिलेको पोलिटिकल कोर्स छ यसलाई करेक्सन हुन्छ। अब यसलाई करेक्सन गर्नुको विकल्पै छैन। आउँदो इलेक्सनमा होला या त्योभन्दा पछाडि होला, म त्योभन्दा पछाडि होस्, अरू 5, 7, 10 वर्षसम्म यो व्यथिति सहनुपर्छ भन्ने पक्षमा छैन।
यी दुईदेखि बाहेक अरू विकल्पको बारेमा तपाईँले सोच्नु भएको छैन, होइन? यति सकियो तपाईँको विकल्प।
मेरो यति नै हो, यिनै दुईटा विकल्प हो।
अब यससँग जोडिएको चुनावको आगामी दिनमा चुनावको माध्यमबाट ठिक मानिसको चयन गर्ने।
हजुर राइट,
अब देखिएका दल प्रभावशाली काङ्ग्रेस छन्, कम्युनिस्ट छन्, यी जो मानिस छन् टेस्ट भइसके, परीक्षणबाट असफल देखिएका मानिस छन्, यिनले छोड्नेवाला छैनन्। अनि यिनका जो फलोअर छन् जसलाई युवा पुस्ता भनेर भनिन्छ, त्यो युवा पुस्ताको झन् इतिहास त्यति सुन्दर छैन र यो घटनाक्रम कतिपय यस्ता घटनाक्रमसँग यिनीहरू जोडिएका, बदनाम भएका, कहाँ कहाँबाट सञ्चालनको आक्षेप पनि लाग्ने गर्छ।
हजुर हजुर।
त्यो नयाँ पुस्ताबाट केही सम्भावना तपाईँ कतै देख्नुहुन्छ? किनभने मान्छे अविश्वास गरिरहेको, उनीहरूले आफ्नो त्यो एक खाले उदार हृदयका साथ त्यो व्यक्तित्व पनि बनाउन नसकेको स्थिति देखिन्छ। यही पार्टीभित्रको कुरा गर्दा यो विषयमा के लाग्छ तपाईँलाई?
यहाँले एकदमै राम्रो विषय उठाउनुभयो कि म सधैँ आशावादी छु, समाज स्ट्याग्नेट हुन सक्दैन। अहिले समाजले विकल्प खोजिसकेको अवस्था छ, त्यो सबभन्दा ठुलो र महत्त्वपूर्ण पक्ष हो। तर विकल्प कसले दिने? हामी हाम्रो सोसाइटीमा सधैँ के हेर्छौँ भन्दाखेरि एउटा यस्तो व्यक्ति आउनु पऱ्यो, करिस्मेटिक व्यक्ति आउनु पऱ्यो, त्यसले परिवर्तन गर्छ भन्ने सोच्छौँ। यो सोचाइमा परिवर्तन हुन जरुरी छ। अबको लिडरसिप एकजनाले गर्ने होइन, एउटा हिरोले गर्ने होइन, यहाँ हजारौँ लिडरहरू जन्मिनुपर्छ। त्यसैले हामीले हाम्रो अभियान के भन्यो भने हाम्रो अभियानमा कोही नेता छैन, हामी सबै इक्वल छौँ र हामी जस्ता मान्छेको काम के हो भने यो अभियानको काम के भने नेताहरू जन्माउने, विभिन्न विषयका विभिन्न फिल्डमा नेताहरू चाहिन्छ र स्पेसली यङ पिपलहरू आउनु पर्यो र उहाँहरूले मुलुकलाई लिड गर्नुपर्छ। हामीले लिड गर्ने होइन, हामीले उहाँहरूलाई प्रमोट गर्ने हो। रिस्क हामी लिन्छौँ, फ्रन्टलाइनमा हामी बस्छौँ, तर यो मुलुकलाई एउटा सुधार गर्न, पोलिटिकल्ली करेक्सन गर्नको लागि अब यङ लिडरसिप नै चाहिन्छ। म किन आशावादी छु भने मुलुकमा अहिले जुन किसिमको व्यथिति र रिजेन्टमेन्ट देखिएको छ र मानिसहरूमा जुन किसिमको एजुकेसन छ, आजको मिडिया नै हेरौँ, यो मिडियाको एक हप्ताको मात्रै मिडियाको सर्वे गर्ने नै के देखिन्छ भने मुलुकमा जुन किसिमको डिस्कन्टेन्ट छ त्यसको लेभल हामीले नाप्ने भने 0लाई सबभन्दा कम र 10लाई हाइएस्ट मान्ने भने अहिले 8मा पुगिसकेको छ। त्यो जुन बेला 10मा पुग्छ त्यो 10मा पुगेपछि त्यो विस्फोट हुन्छ र त्यो विस्फोटको नेतृत्व युवाहरूले लिन्छन् र म यो कुरामा आशावादी छु। तर यसको लागि दुई तिनवटा पूर्वाधारहरू हुनुपर्छ। एउटा पूर्वाधार मेरो मिडियाहरूलाई पनि रिक्वेस्ट के छ भने मिडियाले पनि अब आफूलाई अलिकति परिवर्तन गर्न जरुरी छ। मिडियाले यो मुलुकलाई माया गर्ने मान्छेहरू, साँच्चीकै यो मुलुकलाई एउटा राइट डिरेक्सनमा लान सक्ने मान्छेहरूलाई नै प्रमोट गर्नुपर्छ। मिडियाले धेरै हदसम्म हिजोकै व्यथिति कायम गर्ने मान्छेहरू र हिजोको यो 29-30 वर्ष शासन गर्ने मान्छेहरूलाई नै केन्द्रबिन्दुमा राखिराखेको छ। त्योभन्दा मिडिया माथि उठ्नुपर्छ, ठान्छ, त्यसभन्दा मिडिया माथि उठ्नुपर्छ एक।
त्यसैलाई समाचार र विचार ठान्दछ।
दोस्रो कुरो, मिडियाले अबको लिडरसिप कसरी बिल्ड गर्ने र यो मुलुकलाई कसरी ट्रान्सफर्म गर्ने भन्ने बारेमा मिडियाले अब व्यापक रूपमा छलफल गर्नुपर्छ। जसरी यहाँको प्रोग्राममा छलफलहरू भइरहेछन्, यस्ता छलफलहरू सबै प्रोग्रामहरूमा हुनुपर्छ, किनकि मिडियालाई सबैले हेरिरहेको हुन्छ, एकै बाजे मिलियन्समा पुग्छ र मिडियाभन्दा सशक्त पावर अहिले छैन। यो पावरलाई हामीले राइट डिरेक्सनमा मुलुकको लागि लिएर जानुपर्छ दोस्रो। र तेस्रो, हामीले एउटा के कुरा चाहिँ हटाउन जरुरी छ नि, यो मुलुकमा अहिले दुई तिनवटा एकदमै खराब कुराहरू छन्। एउटा होइन यस्तै छ उस्तै छ, अब केही गर्न सकिँदैन, त्यो निराशा, केही गर्न सकिँदैन अन्तिममा होइन, गर्न सकिन्छ। किन गर्न सकिन्छ भने नागरिकसँग भन्दा ठुलो शक्ति त कसैसँग छैन डेमोक्रेसीमा। तपाईँको जुन भोट छ त्योभन्दा ठुलो शक्ति केही पनि छैन। तपाईँले आफ्नो भोट नबेच्नुहोस्, तपाईँले आफ्नो भोट राइट मान्छेलाई दिनुहोस्। त्यति गर्न छ तपाईँमा त्यति डिटर्मिनेसन, एउटा नागरिकले त्यति डिटर्मिनेसन गर्छ, म मेरो भोट बेच्दिनँ, म राइट मान्छेलाई दिन्छु र यो मुलुक मैले नै बनाउने हो भन्ने एउटा नागरिक ठान्यो भने परिवर्तन कसैले रोक्नै सक्दैन।
यससँग जोडिएको आखिर हो त यी पनि जनअनुमोदित, जनताले मत दिएर आएका, जनताको, नेपाली जनताको जुन अवस्था छ, गरिबी छ, अशिक्षा छ, अभाव छ, पछौटेपन छ, प्रलोभनको पनि शिकार हुन्छ।
हजुर हजुर, हो,
एक नम्बर दुई यससँगै जोडिएको छ, जुन खालको नेतृत्व छ यिनको नियत खराब छ र यस्तो गरिरहेछन् कि या क्षमताको अभाव हो, के को उपज यो चाहिँ?
दुईटै कुरा हो। क्षमता के हो भन्दाखेरि प्रत्येक मान्छेसँग क्षमता हुन्छ, त्यो क्षमतालाई प्रक्रियामा लानुपर्छ। कुनै पनि विषयमा छलफल गर्दाखेरि त्यसका विकल्पहरू खोजिनुपर्छ। 1 2 3 4 5 कतिवटा विकल्प छन् र त्यसमध्येको यो विकल्प चाहिँ यो कारणले ठिक हो भनेर लजिकल्ली त्यो निष्कर्षमा पुगिनुपर्छ। यो सोसल साइन्सको प्रक्रियामा जाँदाखेरि त्यो चाहिँ क्षमता हो। पढेर युनिभर्सिटीको डिग्री लिएर मात्रै क्षमता हुँदैन, नपढ्दैमा असक्षम पनि हुँदैन। तर यो प्रक्रियामा जो जान्छ त्यसले नै पोलिसी मेकिङको क्षमता भनेको यो। अहिलेको हाम्रो संसद हेरौँ या हाम्रो संसदभित्रका छलफल र डिबेटहरूलाई हेरौँ, यो प्रक्रियामा छैन। आफूलाई मन पर्ने कुर्सी हनान, तोडफोड, शक्तिको प्रयोग।
अब यो किसिमले त पार्लियामेन्टको उद्देश्य नै त्यो होइन। पार्लियामेन्ट त एकदमै गलत डिरेक्सनमा गइराखेको छ। त्यसैले एउटा चाहिँ उहाँहरूको के हो भने कसरी पोलिसी मेकिङ गर्ने भन्ने बारेमा उहाँहरूसँग ज्ञानै नभएको। 30औं वर्षसम्म संसदमा बस्दा पनि उहाँहरूसँग यो ज्ञान भएन, यो दुर्भाग्य हो। 30औं वर्षसम्म प्र्याक्टिस गर्दा पनि ज्ञान नहुने भनेको के हो? नियतै खराब हो। त्यो नियत किन खराब छ भने उहाँहरू पब्लिक पोजिसनलाई प्राइभेट गेनको लागि, सार्वजनिक पावरलाई, सार्वजनिक निकायलाई निजी स्वार्थ पूर्ति गर्ने साधन बनाउनुहुन्छ। सबभन्दा ठुलो खराबी हो। हजुरसँग भएको जुन शक्ति छ, पावर छ, त्यो पावरलाई हजुरले पब्लिक पावर हो भने त्यो पब्लिक रूपमै युज गर्नुपर्छ, त्यसलाई प्राइभेट गेनको लागि लानु हुँदैन। आजको हाम्रो समस्या यो हो। त्यसले मैले भने नि हाम्रो पोलिटिकल पार्टी र लिडरहरू प्राइभेट कम्पनी, यो प्राइभेट कम्पनीको कुरालाई जबसम्म यो समाजले चिर्न सक्दैन तबसम्म हामीले यहाँ पोलिटिकल करेक्सन देख्न सक्दैनौँ।
जनताको जो जब कुरा गर्छौँ नि, सार्वभौम जनता जनार्दन भनेर भन्छौँ, यस्तो चुनावमा अहम भूमिका निर्वाह गर्ने जो जनतालाई जब मत जाहेर गर्ने अधिकार हुन्छ, त्यो सवालमा जनतालाई त्यसरी हेर्ने गरिन्छ, सम्बोधन त्यसरी गर्ने गरिन्छ। तर जनता त्यो क्षमता राख्ने हैसियतको नभएसम्म यस्तो डेमोक्रेसीको के तुक, किन उसले गर्ने छनौट ठिक नहुन सक्छ भन्ने दृष्टिकोणका साथ उसले विवेक प्रयोग गर्न सक्दैन। गरिबी त्यसको कारण प्रलोभनमा पर्छ, अशिक्षाका कारण उसको चयन ठिक नहुन सक्छ। त्यसमा पनि यो हाम्रो जस्तो खास गरी एसियन कन्ट्रीमा त झन् त्यो डाइनेस्टीले काम गर्छ, अनेक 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 भनेर भनिन्छ नि। यो विषयलाई चाहिँ कसरी हेर्नुपर्छ?
मलाई के लाग्छ भने प्रत्येक मान्छे नेचुरल्ली बर्न एउटा इक्वल क्षमता लिएर जन्मेको हुन्छ। गरिब हुँदैमा उसले नपढेको हुँदैमा उसले राइट डिसिजन गर्दैन भन्ने होइन। म पढेको व्यक्ति हुँ, तर मैले मेरो लाइफमा धेरै गलत डिसिजनहरू गरेको छु। त्यसैले पढ्दैमा ठिक डिसिजन हुन्छ, पछि पछि थाहा लाग्छ होइन।
पछि पछि थाहा लाग्छ धेरै कुरा।
मेरो आमा नपढेको मान्छे हो, तर उहाँको विस्डम हेर्दाखेरि उहाँले धेरै राम्रो डिसिजन गर्नुभएको छ, त्यसैले म कम्पेयरै गर्न सक्दिनँ। यसबाट के देखिन्छ भने जो हाम्रो नागरिकहरू हुनुहुन्छ, जो मतदाताहरू हुनुहुन्छ, उहाँहरूलाई राइट कम्युनिकेसन भएको छैन। त्यो राइट कम्युनिकेसन गर्ने काम चाहिँ यहाँहरूको हो, मिडियाको हो। म त यहाँलाई पर्सनली के रिक्वेस्ट गर्छु भने यहाँले हप्तामा एउटा या दुई हप्तामा एउटा प्रोग्राम चाहिँ यो निर्वाचनलाई अब कसरी सुधार गर्ने भन्ने विषय चलाइदिनुहोस्। नेपालको अहिलेको डेमोक्रेसीको सबभन्दा ठुलो च्यालेन्ज नै निर्वाचनमा सुधार नभइकन हुँदैन। अहिलेको निर्वाचन कस्तो भने पैसाका आधारमा, गुन्डाका आधारमा, बलका आधारमा गरिने निर्वाचन भयो। यो निर्वाचनले डेमोक्रेसीको कुनै पनि भ्यालुजलाई प्रमोट गर्न सक्दैन। किन यो डेमोक्रेटिक भ्यालु प्रमोट भएन भने अस्ति कुनै एकजना नेता काठमाडौँबाट चुनावमा उठ्ने भए, हल्ला आयो पत्रिकामा, र उनले के भने भने कि 1 अरब रुपियाँ खर्च गरेर जितिँदैन त भन्ने पत्रिकामा आयो। म उहाँलाई व्यक्तिगत रूपमा चिन्दिनँ। एउटा नेता जसको बारेमा म सुन्थेँ कि उहाँ भूमिगत हुँदाखेरि उहाँ कहीँ हलो जोत्नुहुन्थ्यो, आज 30 वर्षमा एउटा चुनावको लागि 1 अरब खर्च गर्न सक्ने हैसियत कहाँबाट आउँछ? उहाँले बुझेको डेमोक्रेसी के भने पिपललाई किन्ने, त्यो भनेको चाहिँ डेमोक्रेसीको विरुद्धमा गरिएको काम हो, डेमोक्रेसीप्रतिको अपराध हो, नागरिकप्रतिको छलकपट हो। यस्ता कुराहरूलाई हामीले चुनौती दिन सक्नुपर्छ।
तपाईँले जुन विषय उठान गरिरहनु भएको छ अकाट्य छ कि त्यो देखिएकै तस्बिर छ, तर हाम्रो त्यो राजकाज सञ्चालनसँग सम्बन्धित विभिन्न अङ्गहरू छन्, त यी अङ्गहरू किन यो फङ्सनलेस भयो?
हजुर
फलत हाक्का हाकी देख्दा देख्दै त्यो हैसियतको मान्छे यो अवस्थामा प्रवेश गरिसक्यो, आर्थिक रूपले हर हिसाबले त्यसले काम गरिरहेको छैन।
हजुर,
यसको अर्थ मुलुक कम्प्लिट एउटा अराजकताको दिशातर्फ उन्मुख छ।
यहाँले ठिक भन्नुभयो। हिजोसम्म हामीले 63देखि लास्ट इलेक्सनसम्म मुलुक ट्रान्जिसनमा थियो र हामी के विश्वास गरिरहेको थियौँ भने एउटा स्टेबल गभर्मेन्ट ल्याउनुपर्छ। त्यो स्टेबल गभर्मेन्टको बारेमा ओली सरकार उहाँहरूको प्रयत्नले मात्रै स्टेबल गभर्मेन्ट भएको होइन। यहाँहरू हामी सबैले प्रयास गऱ्यौँ, हामीले लेख्यौँ, बोल्यौँ, स्टेबल गभर्मेन्ट मुलुकमा चाहिन्छ भनेर नागरिकले महसुस गरे अनि नै भएको हो। तर त्यो पछाडि त्यो बेलासम्म चाहिँ हामी एउटा बेनिफिट अफ डाउट दिइरहेको थियौँ। तर त्योभन्दा पछाडि पनि के देखियो भने हिजोको जुन अराजकता छ, हिजोको जुन माइन्डसेट छ, त्यसमा केही पनि परिवर्तन भएन। यसले चाहिँ ठुलो प्रश्न सिर्जना गर्यो। त्यो प्रश्न के हो भने उहाँहरूमा सुधार हुन नसक्ने रहेछ।
अर्थात् बहुमतले राजनीतिक स्थिरता र सत्मार्ग डोर्याउँछ भन्ने कुरालाई पुष्टि गर्न सकेन नेपालको सन्दर्भ।
सकेन। किन सकेन भने पोलिटिक्सलाई पोलिटिक्स भनेको पब्लिक पोजिसन हो। पब्लिक पोजिसनलाई प्राइभेट गेइनको रूपमा परिवर्तन गरियो। यहाँको समस्या त्यही हो। त्यसलाई हामीले चिर्न जरुरी छ, त्यो चिर्न सकिन्छ। त्यो हुनासाथ मुलुकमा परिवर्तन आउँछ, मुलुक राइट डिरेक्सनमा जान्छ। हाम्रो जस्तो मुलुक, म त्यो विषयकोमा धेरै चर्चा नगरौँ, ब्युटिफुल छ, रिसोर्सेस छ, मान्छेहरू एकदमै अनेस्ट छन् यहाँका मान्छेहरू। डिसअनेस्टी छ, प्रत्येक मान्छेमा केही न केही एउटा लेभलको डिसअनेस्टी हुन्छ, तर रुल अफ लभित्र बसिसकेपछि मान्छेले त्यो अनेस्टी मेन्टेन गर्छ। यो मुलुकलाई राइट डिरेक्सनमा लान धेरै टाइम लाग्दैन, खालि हामीसँग राइट डिरेक्सनमा लाने पोलिटिकल विलिङनेस भएन,
इच्छा शक्ति यससँगै जोडिन्छ फेरि अर्को विषय।
भएन।
के भन्छन् नेतृत्व पङ्क्तिका मानिस भने, ए बाबा भर्खर भर्खर हामी प्रारम्भ गर्दैछौँ, गणतन्त्र आएको छ, अभ्यासको हामी क्रममा छौँ, देश सङ्घीयतामा गएको छ, नयाँ नयाँ एउटा अभ्यास, दीर्घकालीन महत्त्व राख्ने अर्थपूर्ण नेपालको हितमा हुने काम हामी गरिसकेका छौँ, त्यो पछि पछि देखिन्छ। त्यसैले अहिले विरोधको तुक छैन है, समय लाग्छ भनेर भन्छ, तर समय बलवान छ, यति चाँडै भुलुक्क अर्को अवस्था सिर्जना हुन्छ भन्ने विषयलाई अलिक कमजोर कम आँक्दै यसो भन्छन्।
हजुर ठिक हो।
यो पार्टलाई चाहिँ के उनीहरूलाई हामीले त्यो शङ्काको सुविधा कुनै न कुनै रूपले होला कि भनेर केही समय कुर्ने स्थिति बन्न सक्दैन?
मलाई लाग्छ उहाँहरूले अहिले जुन यो इलेक्टेड गभर्मेन्ट छ यसले गरेका तिनवटा राम्रा काम देखाइदिनुहोस्, म यो सरकारको समर्थन गर्छु। प्रत्येक दिन हेरौँ उहाँहरूले एउटा न एउटा नराम्रो काम गर्नुहुन्छ। सानो उदाहरणका लागि लिउँ, उहाँहरूले गाडीको लागि गर्नुभएको खर्चलाई मात्रै हेरौँ। यतिसम्म भयो कि उहाँहरूले आफूले राखेको स्वकीय सचिवको पैसा पनि आफू लिनु हुँदो रहेछ, इभन पेट्रोल हाल्ने पैसा पनि उहाँहरू लिनु हुँदो रहेछ। अनि यसले के देखाउँछ भने कति तल्लो स्तरबाट उहाँहरू राजनीति र पब्लिक पोजिसनलाई, त्यो हाइएस्ट लेभलको पोजिसनलाई सोचिरहनु भएको छ। यस्ता त थुप्रै उदाहरण छन्।
अर्थात् उहाँहरूबाट अब सुधार हुने सम्भावना छैन, गरी खाँदैनन् थेगिँदैनन् भन्ने अर्थ लाग्यो।
छैन। अब उहाँहरू पोलिटिसियन नै होइन, उहाँहरू राजनीतिज्ञ नै होइन, उहाँहरू त नाफाखोरी मान्छेहरू हो। राजनीतिज्ञले त मुलुकको बारेमा सोध्छ।
अरू काम गर्नुपर्ने राजनीतिमा प्रवेश त्यो बडा दुर्भाग्य भएछ क्या मुलुक।
दुर्भाग्यपूर्ण काम भयो। राजनीति भनेको सेवा हो, तपाईँले सेक्रिफाइसै गर्नुपर्छ, तपाईँ रुल अफ लभित्र बस्नै पर्छ, तपाईँले आफैले आफूलाई पनि टेस्ट गर्नुपर्छ, आफैमाथि हुने कारबाहीको लागि पनि तपाईँ तयार हुनुपर्छ, किन तपाईँ पब्लिकको लागि काम गरिरहनु भएको छ। तपाईँ निजी काम गर्ने भने पेसामा आउनुहोस् न, तपाईँ पेसा गर्नुहोस्, व्यापार गर्नुहोस्, त्यो पो हो त। तपाईँ पैसा कमाउनुहोस् न पेसा गरेर, केही छैन। तर पब्लिक पोजिसनमा जाने त्यसलाई चाहिँ व्यापारको माध्यम बनाउने यो त ठुलो अपराध हो।
राजनीति गर्ने त राजनीति गर्ने भए यसदेखि बाहेकका नेपाली समाजका महत्त्वपूर्ण अरू पक्षहरू पनि छन्। प्रशासन छ, सुरक्षा संयन्त्र छ, नागरिक समाजका अगुवाहरू अर्थात् बुद्धिजीवी भन्ने जो बुद्धिले सहज जीवनयापन गर्नुपर्ने मान्छे ती छन्, तिनको भूमिका चाहिँ कस्तो देखिया छ?
हजुर, आज सबभन्दा ठुलो यो मुलुकको समस्या बुद्धिजीवी बनेको छ, हामी जस्ता बुद्धिजीवीहरू, किनकि हामी राजनीतिक दलका पछाडि हिँड्छौँ। हामीलाई के चाहिएको छ भने कुनै पद चाहिएको छ, कुनै सुविधा चाहिएको छ। अनि समाज पनि कस्तो छ भन्दाखेरि पावरको नजिक भएन भने यो समाजमा केही पनि गर्न सकिँदैन भन्ने व्याप्त सोचाइ छ। हामी जस्ता मान्छेहरू जो कुनै राजनीतिक दलमा छैनौँ त्यस्ता मान्छेलाई जीवनयापन गर्ने बहुत गाह्रो छ। तर हामी किन यस्तो जीवन बिताइरहेछौँ भन्दाखेरि डेमोक्रेसीमा हामी कुनै पावर सेन्टरमा गएर त्यसलाई रिझाएर काम गर्ने भन्ने कुरा चाहिँ अनडेमोक्रेटिक हो। त्यो अनडेमोक्रेटिक कल्चर, त्यसले मुलुकलाई बिगार्छ। आज भइरहेको कुरा त्यो हो। यहाँले जुन प्रसङ्ग उठाउनु भएको छ ती मूलत मैले यहाँको कार्यक्रमबाट भन्न खोजेको र दिन खोजेको सन्देश के हो भने अब हामी नागरिकहरूलाई गुमराहमा राख्दै नराखौँ। यी व्यक्तिहरूबाट यो मुलुकको हित हुन सक्दैन जसले यो सरकार सञ्चालन गरिरहनु भएको छ, सत्ता सञ्चालन गर्नु 29 वर्ष। मैले खड्गप्रसाद ओलीलाई मात्रै भनिरहेन, त्यो शेरबहादुर देउपा पनि त्यही ड्याङको मुला हुन्, अरू जो जो छन् प्रचण्ड पनि त्यही ड्याङको मुला हुन्। उहाँहरूबाट अब यो मुलुक सुध्रिँदैन, यो मुलुक अगाडि जान सक्दैन, विकल्पको खोजी जरुरी भइसकेको छ। तर प्रश्न आउँछ को हो त त्यो विकल्प? त्यो विकल्प नागरिक हो। तपाईँ प्रत्येक नागरिक यसको विकल्प हो। तपाईँले नै नेतृत्व लिनुपर्छ, तपाईँले यो मुलुकलाई माया गर्नै पर्छ, तपाईँले प्रतिज्ञा गर्नै पर्छ कि म यो मुलुक मेरै जीवनकालमा बनाउँछु। यदि तपाईँले बनाउनु भएन भने तपाईँभन्दा पछाडिको सन्ततिले पनि दुःख पाउँछ।
असङ्गठितले त्यो सङ्गठितसँग भिड्न सक्छ र नयाँ अवस्था सिर्जना गर्न सक्ला?
डेमोक्रेसीमा सबभन्दा ठुलो पावर नै के हो भन्दाखेरि पिपल हुन् र पिपल सधैँ सङ्गठित हुनुपर्छ जरुरी छैन। अहिलेको भ्रष्टाचारको सबभन्दा ठुलो कारण, म विश्वेश्वर प्रसाद कोइरालासँग मेरा कतिपय विमतिहरू होलान्, तर उहाँलाई मैले एकदमै आस्था गर्ने र मान्ने कारण के हो भने उहाँले कहिले पनि पोलिटिकल पार्टी आफ्नो राजनीतिलाई एउटा मास बेस पोलिटिक्स बनाउनु भयो, क्याडर बेस बनाउनु भएन। क्याडर बेस र मास बेसमा फरक के छ भने क्याडर बेसमा राजनीति गर्नको लागि हजुरलाई आफ्नै मान्छे चाहिन्छ, आफ्नै दल चाहिन्छ र आफ्नो दलभित्र आफ्नो गुटको मान्छे चाहिन्छ, जे भने पनि आफूलाई समर्थन गर्ने मान्छे चाहिन्छ। तर मास बेस पोलिटिक्स भएको रिजनका आधारमा हेर्छ, यहाँले गरेको ठिक कुरा मेरिटका आधारमा हेर्छ, ठिक कुरा गरेको छ समर्थन गर्छ, बेठिक कुरा गरेको छ समर्थन गर्दैन। त्यहाँ कोही मान्छे दलको हुँदैन, आस्था डेमोक्रेटिक आस्था हुन्छ, यही मेरो दल हो, यही मेरो नेता हो भन्ने हुँदैन, राम्रो कुरा गर्ने दल हो, राम्रो कुरा गर्ने नेता हो, उसले मुलुकलाई हेर्छ। त्यसले विश्वेश्वर प्रसाद कोइरालाले मास बेस पोलिटिकल कल्चर मुलुकमा भित्र्याउनु भयो, त्यो उहाँको एकदमै राम्रो पक्ष थियो, किनकि उहाँमा त्यो समझ र डेमोक्रेसीप्रतिको उहाँको त्यो कमिटमेन्ट थियो। तर मुलुकमा जब काङ्ग्रेस डेमोक्रेसी आइसी चुनावमा आयो, काङ्ग्रेसले त्यस बेलाको एमाले या कम्युनिस्टहरूसँग कम्पिट गर्नका लागि आफ्नो पार्टीलाई पनि क्याडर बेसै बनाउनु पर्यो। त्यो क्याडर बेस बनाइसकेपछि कार्यकर्ता पाल्नुपर्छ, कार्यकर्तालाई राज्यको विभिन्न ठाउँमा राख्नुपर्छ, उनीहरूलाई फकाउनुपर्छ, रिझाउनुपर्छ, यहाँबाट करप्सन सुरु हुन्छ। अनि चुनाव जसरी पनि जित्नुपर्छ, किनकि चुनाव जितेन भने उहाँहरू सत्ताभन्दा बाहिर बस्नुहुन्छ, उहाँसँग कुनै क्षमता छैन, उहाँहरूलाई त्यो सत्तामा नभइकन उहाँहरूको सोसाइटीमा कुनै आइडेन्टिटी नै बन्दैन। र मैले कतिपय मन्त्रीहरूको कुराहरू सुन्छु, होइन सत्तामा भएन, अब यहाँ त बर्बादै भयो, हाम्रो त खाने पनि छैन, पिउने पनि छैन, केही पनि छैन। यस किसिमका एउटा नैराश्यतापूर्ण कुरा गर्ने उहाँहरू गर्ने, सत्ताभन्दा उहाँहरूको अर्को कुनै कुरा छैन। त्यसैले सत्ताको जुन मोह र लोभ छ, जसरी पनि चुनाव जित्नुपर्ने जुन कुरा छ र क्याडर पाल्नुपर्ने जुन प्रवृत्ति देखियो, यो नै घातक हाम्रो डेमोक्रेसीमा अहिले देखेको घातक कुरा हो। तर डेमोक्रेसीको परिणाम होइन, यो गलत पात्रहरूको प्रवृत्ति हो। डेमोक्रेसी गलत छैन, हामीले डेमोक्रेसी त साँच्चै एक्सर्साइजै गरेका छैनौँ अहिलेसम्म। त्यसैले मैले अघि के भने उहाँहरूमा त त्यो राजनीतिज्ञको चरित्रै म देख्थिनँ। उहाँहरूलाई हामीले नेता भन्ने, राजनीतिज्ञ भन्ने कुरा त त्यो त आफैले आफैलाई झुट बोल्ने जस्तो मलाई लाग्छ। म त उहाँहरूलाई राजनीतिज्ञ भन्न चाहन्न, उहाँहरू मेरो नेता होइन। मैले त मेरो नेता त कसमा देख्छु भने एउटा आफ्नो व्यवसाय गरेर दुःख गरेर माथि पुगेको मान्छे, क्लिन इमेज भएको मान्छे। म त मेरो नेता डाक्टर केसीमा देख्छु, जो एउटा जोगी हुन्, जसमा कुनै जसको कुनै सम्पत्ति पनि छैन, जग्गा पनि छैन, घर पनि छैन, केही पनि छैन। सबै मान्छे यस्तो हुनुपर्छ मैले भने होइन, तर उहाँको निष्ठा छ, कमिटमेन्ट छ। कहिलेकाहीँ उहाँ अलिक चर्को बोल्नुहुन्छ, सबै मान्छेका आफ्ना स्वभावहरू हुन्छन्, तर एउटा नेता कस्तो भने उसले निष्ठालाई प्रमोट गर्छ, त्यो मान्छे नेता हो।
प्रतीकको रूपमा कोही देखा परोस् कि यथास्थितिले समग्र समाजलाई भ्रष्ट बनाउँदैछ, यथास्थिति थेगिँदैन।
आउँछ, हामीले त्यो नेतै पाएनौँ।
सबल र एउटा यस्तो खालको हामी राजनेताको कल्पना गरौँ जसले नेपाली चाहना आकांक्षालाई सम्बोधन गर्न सकोस्। हस्, कार्यक्रममा आइदिनु धन्यवाद। कतिपय विषयहरू उठान गर्नु जरुरी थियो, तर समयले यतिसम्म साथ दियो, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरा विचार राख्ने मौका दिनुभयो। र अन्तिममा म फेरि यहाँलाई रिक्वेस्ट गर्छु, यहाँको प्रोग्रामले इलेक्सन रिफर्मको बारेमा फोकस गरोस् र यसले मुलुकलाई धेरै ठुलो सहयोग हुन्छ। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी, वरिष्ठ अधिवक्ता, नेपालका लागि नेपाली अभियानका एक अभियन्ता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।